ज्वालामुखी गाउँपालिकाको यो वडा नम्बर 6 को चित्रेकालिका खेल मैदानमा हुँदै गर्दा तीनटा राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई प्रत्यक्ष रूपमा म संलग्न भएर मैले अनुभूति गर्न पाउँदै गर्दा पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो निकै नै एकदमै सान्दर्भिक रूपले एकदमै राम्रो हुँदै गइरहेको छ। हाम्रो गाउँठाउँको हिसाबले भन्ने हो भने राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सम्पन्न हुने धेरै खेलहरू हाम्रा लागि नयाँ थिए र त्यही नयाँ भएका कारणले गर्दा धेरै गेमहरूको एकदमै तनाव हुने, एकदमै लठपत्र हुने, एकदमै नियम कानुनहरू नबुझ्ने कारणले धेरै विवादहरू आइरहने कुराहरू यहाँभन्दा अगाडिका गेमहरूमा देखिँदै गइरहेका थिए। तर यसपालि भने सबै विद्यार्थी भाइ बहिनीहरूले यो नियमको पालना गरिदिनु भयो। स्कुलको चाहिँ सरहरूले पनि त्यही अनुसार अगाडि बढिदिनु भयो र हाम्रो खेल प्रशिक्षकज्यूहरूले पनि त्यही अनुसार खेल खेलाइदिनु भयो। निकै नै सहज भएको छ। यस विषयमा मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने यो शिक्षामा अग्रसर हुनको लागि, एउटा व्यक्ति सफल हुनको लागि शिक्षा र पढाइले मात्रै सफल हुँदैन भनेर सायद खेलकुदलाई पनि जोडेको हुनुपर्छ यो सरकारले। सरहरूलाई म के आग्रह गर्न चाहन्छु भने अझै पनि काहीँ कतै अलिअलि त्रुटि मैले खेलाडी भाइ बहिनीहरूमा नदेखेर चाहिँ हामी अभिभावकहरूमा, हामी जनप्रतिनिधिहरूमा अनि हामी आफै शिक्षकहरूमा हो कि भन्ने मैले बुझेको छु। तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो खेलाडी भाइ बहिनीहरू आजको चाहिँ यो चढ्दो उमेरको यो तातो रगतको भाइ बहिनीहरूलाई एउटा गेम जित्नको लागि तपाईँ हामीले उचाल्दै गर्दा उहाँहरूलाई भोलि सम्हाल्न नसकेर त्यसले ठुलो रूप लिन सक्छ। सम्पूर्ण सरहरूलाई, सम्पूर्ण चाहिँ जिम्मेवार पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा गेम हार्दैमा केही हुँदैन। गेम जिताउनकै लागि गलत प्रचारका गलत शब्दहरू चाहिँ खेलाडी साथीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई नसिकाएर आगामी छैटौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता फेरि पनि अझै सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ। अन्तिममा अहिले हामी ज्वालामुखी गाउँपालिकामा छौँ। ज्वालामुखी गाउँपालिकामा विभिन्न आरोह अवरोह यो देशको सङ्क्रमणकालमा पनि बागमती प्रदेशको एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुने आदरणीय मान्यज्यू हाम्रो अगाडि हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने हाम्रो ज्वालामुखी गाउँपालिकामा 12वटा मावि स्तरीय विद्यालयहरू छ। मावि स्तरीय विद्यालयहरूमा दरबन्दीको अभावका कारण निजी स्रोतमा पाल्नुपर्ने, दरबन्दीका अभावका कारण हेड सरहरूले पनि आफैले क्लास लिनुपर्ने, अन्य सरहरूले पनि चाहिने भन्दा बढी क्लास लिएर विद्यालयलाई चाहिने भन्दा बढी समय दिएर एकदमै अहोरात्र खटेर ज्वालामुखी शिक्षामा एकदमै ठुलो योगदान पुर्याइरहनु भएको छ। मन्त्रीज्यू मार्फत म के आग्रह गर्न चाहन्छु भने यो प्रदेशको अनुदान भन्ने कोटा हुन्छ। प्रदेशको अनुदान भन्ने कोटा ज्वालामुखी गाउँपालिकाको 12वटा मावि मध्येमा सबै माविमा आवश्यकता भएका माविहरूमा तपाईँले चाहिँ यो दरबन्दी दिलाइदिन, तपाईँकै पालामा दिलाइदिनु भयो भने सायद ज्वालामुखीले यो कहिले पनि नबिर्सने क्षण हुन सक्छ। आदरणीय मन्त्रीज्यूलाई मैले आग्रह गर्न चाहेँ र अन्तिममा उपस्थित हुनुहुने सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चाहिँ यो जुन गेम जितेर अगाडि बढ्नुभयो विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। जुन हार्दै हुनुहुन्छ तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने अघिल्लो वर्ष असफल हुनुहुने भाइ बहिनीहरू यो वर्ष सफल हुनुभएको छ। यो एउटा तयारी गर्दै जाँदाखेरि तपाईँहरू अर्को वर्ष पक्कै पनि सफल हुनुहुनेछ र जुन छनौट हुनुभएका खेलाडी साथीहरूलाई जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको लागि शुभकामना भन्दै खेल खेलाउनको लागि अहोरात्र खटिनुहुने खेल प्रशिक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै ज्वालामुखी गाउँपालिकाको यो कार्यक्रममा फेरि पनि सबैलाई हार्दिक स्वागत भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, जय खेलकुद।